दर्शकवृन्द, यति बेला नसोचेको खबरहरू आइरहेको छ, नसोचेको भएको छ। देशमा परिवर्तन एकचोटि फेरि युवाले लिएका छन्। हिजोसम्म केपी ओली प्रधानमन्त्री रहँदासम्म जेनजीहरूले के गर्छन् ती आला काँचा केटाहरूले भन्दै आएका र राजीनामा माग्दा पनि राजीनामा समेत दिन नसकेका र दिन हुँदैन भनेर आफ्ना मन्त्रीहरूलाई हुइप जारी गर्ने प्रधानमन्त्रीले अन्तत राजीनामा दिएर हेलिकप्टर चढेर भाग्नुपर्ने बाध्यता आइपरेको छ। दर्शकवृन्द, राज्यका चारवटै अङ्ग यति बेला प्रदर्शनकारीको नियन्त्रणमा गएका छन्। संसद भवन जलेको छ, प्रधानमन्त्री निवास जलेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ भने विभिन्न ठाउँमा आगजनी भएको छ। राजधानी यति बेला आगोमय भएको छ, धुवाँ धुवाँले भरिएको छ। दर्शकवृन्द, के साँच्चै नै अब जेनजीहरूले कसको नेतृत्व चाहेका होलान् त? कतै बालेन प्रधानमन्त्री बन्ने त होइनन्। दर्शकवृन्द, विभिन्न नेताहरूलाई बाटोमा कुटी कुटी लछारी लछारी मारिएको छ। दर्शकवृन्द, उता विष्णु पौडेल अर्थमन्त्रीलाई बाटोमा लखेट्दै लखेट्दै कुटिरहेको अवस्था छ भने साँच्चै नै उता रबि लामिछानेलाई जेलबाट निकालेर लिएको छ। हजारौँको भिडमा रबि लामिछानेको जय जयकार गर्दै उनलाई यति बेला आफ्नो श्रीमती निकिता पौडेलको जिम्मा लगाइसकेको अवस्था छ। प्रहरीले गोली हान्नको लागि मना गरिसकेको छ र गोली नचलाउँदा उनीहरू विभिन्न ठाउँमा आक्रमणमा उत्रिएका थिए भने दर्शकवृन्द, यति बेला साँच्चै नै देशले एउटा फेरि नयाँ युगमा गएको छ। उता राष्ट्रपतिले भने राजीनामा दिएको भन्ने हल्ला आइरहेको छ भने कहीँ ठाउँमा राष्ट्रपतिले जेनजीलाई आह्वान गरेका छन् वार्तामा आउनको लागि। साँच्चै नै यति बेला देशले एउटा फेरि अर्को काँचुली फेरेको छ र यी भ्रष्ट नेताहरूलाई लखेट्दै लखेट्दै कुट्दै कुट्दै हिँडिरहेको अवस्था छ र दिनभर राज्यको सबै सुरक्षा संयन्त्र ती नेता र त मन्त्रीहरूलाई जोगाउनेमा व्यस्त रह्यो। दर्शकवृन्द, कसैलाई हेलिकप्टर चढाएर लग्यो त दर्शकवृन्द, कसैलाई चाहिँ गाडीमा एम्बुलेन्समा हालेर पनि भगायो र यति बेला कहाँ छन् त ती मन्त्रीहरू र सरकारका ती मान्छेहरू यति बेलासम्म थाहा हुन सकेको अवस्था छैन। शेरबहादुर देउवाका पति पत्नीलाई उनको घरमा आगजनी गर्दै गर्दा दर्शकवृन्द उनीहरूलाई त्यहाँबाट घाइते बनाएर रक्ताम्य हुने गरी त्यहाँ निकालेका थिए। प्रदर्शनकारीहरूले भने उनलाई सुरक्षा दिइरहेको थियो सशस्त्र प्रहरी बलले। के दर्शकवृन्द, जनताको आवाज र जेनजीहरूको आवाजलाई सरकारले रोकेर राख्न सक्थ्यो त? पक्कै पनि सरकारले रोकेर राख्न सकेको अवस्था थिएन। 48 घन्टाभित्रै सरकारको घुँडा टिकाएका छन्, सरकारी संयन्त्रहरू कब्जामा लिएको छ युवाहरूले भने दर्शकवृन्द यति बेला अब ती भोलि के होला त? कसको नेतृत्वमा प्रधानमन्त्री बन् होला त? कस्तो अब शासन चल्ला त नेपालमा? प्रधानमन्त्री को बन्ला अन्तरिम सरकारको भन्ने जिज्ञासा जागेको छ। दर्शकवृन्द, यति बेला देशमा आगजनीमय भएको छ। हरेक जिल्ला हरेक ठाउँबाट युवाहरूको यति बेला आन्दोलन चलिरहेको अवस्था छ। आज दिनभरको दर्शकवृन्द दिनभर हेर्दै गर्दा करुणामय बनेको थियो भने देशमा एकातर्फ भ्रष्टाचारीहरूको सफाइ भइरहेको थियो भने अर्कोतर्फ सार्वजनिक सम्पत्तिहरू जलिरहेको अवस्था थियो। सार्वजनिक सम्पत्तिहरू नजल्नु पर्ने थियो, तर सार्वजनिक सम्पत्तिहरू जल्दै गर्दा मन खिन्न भएको छ दर्शकवृन्द। र ती भ्रष्टाचारीहरूलाई जेलमा हाल्नको लागि यति बेला प्रमाणहरू सबै नष्ट भइसकेको अवस्था छ। सिंहदरबारमा जल्दै गर्दा भ्रष्टाचारीहरूले कति खाए त, उनीहरूलाई भोलि बिहान प्रमाण के हो त भन्ने उता प्रश्न तेर्सिएको छ भने दर्शकवृन्द हरेक ठाउँमा सर्वोच्च अदालतमा पनि आगजनी भएको छ। उता धेरै यस्ता जहाँ ती पार्टीले लगानी गरेको छ र ती पार्टीले जहाँ जहाँ उनको लगानीमा बनेका संरचना अनुसार सबै ध्वस्त भएको छ, आगजनीमय भएको छ। दर्शकवृन्द, पुराना पार्टीहरू यति बेला टार्गेटमा परेको अवस्था छ। साँच्चै नै अब भोलिको नेतृत्व कसले लिएला त? रबि लामिछाने या बालेनको नेतृत्वमा सरकार बन्नुपर्छ र उनीहरूको नेतृत्वमा अब सरकार बनेर अगाडि जानुपर्छ भनेर जेनजीहरूको आह्वान आइसकेको छ। अब कसको नेतृत्वमा सरकार बन्ला दर्शक पनि त्यो भने प्रतीक्षा गर्नुपर्ने हुन्छ। च्यानल लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।